मेरो अनुरोध के छ भन्दै गर्दाखेरि गृहमन्त्रीज्यूलाई चाहिँ हजुरले यदि सक्नुहुन्न भने राजीनामा दिनुहोस्, यत्तिकै बसेर जेनजीको आडमा बसेर यत्तिकै बसेर यसरी चाहिँ हामीलाई झुलाउन चाहिँ पाइँदैन।
चुनाव 100% हुन्छ।
अब यहाँले माथि एउटा विषयमा असहमति जनाउनु भएको थियो, खास के थियो विषयमाथि?
आज जुन आज जे छलफल थियो त्योमा तपाईँले चित्त दुखाइरहनु भएको थियो, के हो खास विषय?
होइन, विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने साँट छैन। ल अब विदेशमा बस्ने नेपालीहरूले के के अभियान चाल्नुपर्ने हो, तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट चाल्नुहोस्। यहाँको सरकारको पनि र यहाँको नेताहरूको पनि ढङ्ग देखिएन।
सरकारमा त तपाईँ पनि हुनुहुन्छ नि मन्त्रीज्यू।
यो समस्या गृहमन्त्रीको मात्रै हो भने चाहिँ हजुर कुर्सी छोडिदिनुहोस्, किनभने निर्वाचनमा रिफर्म नभइकन चाहिँ निर्वाचन जान सकिँदैन, पाइँदैन।
यो सरकारले गर्न सक्ने हो कि होइन भन्ने कुरा चाहिँ स्पष्ट भन्नु पर्यो। अब चाहिँ आज पनि हामीले उहाँलाई अनुरोध गरेका थियौँ, राजनीतिक पार्टीहरूले मान्दैनन् नि त भन्ने कुरा भइरहेको थियो होइन। आज राजनीतिक पार्टीहरूले पनि अधिकांशले यो विषयमा चाहिँ सहमति जनाउनु भएको छ।
उहाँहरू के भन्नुहुन्थ्यो भने यसको लागि त राजनीतिक सहमति, ठुलो राजनीतिक सहमति चाहिन्छ हजुर भन्नुहुन्थ्यो होइन त। आज पनि जेनजीका तर्फबाट कसैलाई पनि हामीलाई इन्भाइट गरिएको थिएन, तर हामी चाहिँ होइन राजनीतिक सहमति छैन भने हामी राजनीतिक दललाई उहाँहरूकै अगाडि प्रश्न गर्छौँ भनेर आज हामी आएको हौँ। र हामीले प्रश्न गर्दाखेरि तपाईँहरूले पनि सुन्नुभयो, हरेक राजनीतिक दलले सहमति दिएको छ।
भनेको एकजना जेनजीको युवा र तपाईँ मात्रै अग्नेसमा हुनुभयो, यो विपरीत हुनुभयो तपाईँहरू।
अब
हो मन्त्रीज्यू भन्नु।
ल के के हो, के के भयो थाहा छैन के, तपाईँहरू आफै गर्नु।
यो चुनाव त हुनैपर्छ, चुनावको विकल्प छैन होइन। अब सुधारिएको चुनाव हुनुपर्छ, जस्ता जस्तै हुनु भएन। कोही 5 तर्का हुनुहुन्छ, कोही डडेलधुरामा हुनुहुन्छ, 10,000 15,000 खर्च गरेर जाने होइन नि त। सबै पार्टीहरूले, लगभग अधिकांश सबै पार्टीहरूले चाहिँ यसमा चाहिँ सहमति जनाउनु भएको छ। अब अहिले समस्या इलेक्सन कमिसनले पनि मैले गर्न सक्छु भनेको छ, भनेपछि अहिले गएर अड्किरहेको के हो भन्दै गर्दाखेरि विशेष गरी चाहिँ गृह मन्त्रालयमा गएर यो कुराहरू अड्किरहेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि अहिलेसम्म करिब हजुरले हेर्नुभयो भने
मिलेर एकैछिन त्यहाँ मिलेन, क्यामेरा मिलेन, सबैको क्यामेरा मिलेन, एकैछिन है।
अब यसमा के छ भन्दाखेरि करिब 2 महिनाभन्दा अगाडि होइन, 2 महिनाभन्दा अगाडि हामीले बेजिल्ला र विदेशको भोटिङ माग त गऱ्यौँ, तर कसरी पनि त आन्सर दिनु पऱ्यो नि त। माग्नु मात्रै सजिलो कुरो त भएन। हामीले चाहिँ रिसर्च गरेर अध्ययन गरेर यसरी यसरी गर्न सकिन्छ विदेशको बेजिल्ला NOTA none of the above होइन, मलाई कुनै पनि उम्मेदवार मन पर्दैन भने पनि भोट गर्न पाउनु पऱ्यो भनेर त्यो कसरी गर्न सकिन्छ एउटा रिपोर्टै हाम्रो साथीहरूले हामीले चाहिँ प्रधानमन्त्री कार्यालय, निर्वाचन आयोग, गृहमन्त्रीलाई बुझाएको थियौँ। अनि त्यतिखेर पनि हामीले अनौपचारिक रूपमा विभिन्न पार्टीहरूसँग पनि कुरा गरिरहेका थियौँ, सबै पोजिटिभ नै थियो। अनि आज चाहिँ के भयो भन्दै गर्दाखेरि सबै पार्टीहरू, लगभग अधिकांश सबै पार्टीहरूले चाहिँ यसमा चाहिँ सहमति जनाउनु भएको छ। अब अहिले समस्या इलेक्सन कमिसनले पनि मैले गर्न सक्छु भनेको छ, भनेपछि अहिले गएर अड्किरहेको के हो भन्दै गर्दाखेरि विशेष गरी चाहिँ गृह मन्त्रालयमा गएर यो कुराहरू अड्किरहेको छ। अब गृहमन्त्री आफैले चाहिँ अथवा यो सरकारले गर्न सक्ने हो कि होइन भन्ने कुरा चाहिँ स्पष्ट भन्नु पर्यो। अब चाहिँ आज पनि हामीले उहाँलाई अनुरोध गरेका थियौँ, सबै पार्टीहरूले गर्छु भनेको छ, इलेक्सन कमिसनले गर्छु भनेको छ, तपाईँहरूले चाहिँ गर्न सक्ने हो कि होइन, अब उत्तर चाहियो होइन। अब यसरी कस्तो भयो भन्दाखेरि अहिलेसम्म चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी सबै जेनजी साथीहरू हामीहरू जति पनि गएको थियौँ, इलेक्सन कमिसनमा गयो गृहमन्त्रीलाई आरोप लगाउने, गृहमन्त्रीले हुन दिनु भएन भन्ने, गृहमन्त्रीमा गयो प्रधानमन्त्रीमा गर्ने, यो तिनजनामा चाहिँ फुटबल खेले खेलै। अनि आज चाहिँ तिनैजनालाई नै हामीले मैले विशेष गरी प्रधानमन्त्रीलाई पनि सोधेको थिएँ, यसको जिम्मेवारी लिने को हो त नि, किनकि ब्युरोक्रेसी यो सिस्टमले त हामीलाई सधैँ घुमाएको घुमाइ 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 भयो नि त, यसको स्पष्ट आन्सर चाहिन्छ भनेर हामीले माग गरेको थियौँ। त्यसमा चाहिँ स्पष्ट आन्सर चाहिँ केही पनि आएन। महावीर पुनले पनि त्यहाँ उठेर यत्रो 5-6 घन्टा मिटिङ बस्यो, यसको निर्णय केही पनि आएन भनेर उहाँले विशेष गरी कुरा उठाउनु भएको थियो। अब 1-2 दिनमा चाहिँ सरकारको निर्णय हामीले वेट गर्छौँ। त्यो भएन भने चाहिँ मेरो अनुरोध के छ भन्दै गर्दाखेरि गृहमन्त्रीज्यूलाई चाहिँ हजुरले यदि सक्नुहुन्न भने राजीनामा दिनुहोस्, यत्तिकै बसेर जेनजीको आडमा बसेर यत्तिकै बसेर यसरी चाहिँ हामीलाई झुलाउन चाहिँ पाइँदैन होइन।
भनेको गृहमन्त्रीजीको ढिला सुस्ती चाहिँ तपाईँहरूले महसुसै गर्नुभएको छ।
स्पष्ट यो एकदमै महसुस भएको छ। उहाँले आफ्नो लिनुपर्ने स्टेप्सहरू लिनुभएको छैन। आज इलेक्सन कमिसनले स्पष्ट भनेको छ, उसले बल चाहिँ गृहमन्त्रीको कोर्टमै फालेको छ होइन। अब गृहमन्त्रीज्यूले आन्सर दिनुपर्छ र स्पष्ट रूपमा हामी सबै जनताहरूलाई आन्सर दिनुपर्छ। जेनजीको यत्रो आन्दोलनमा यत्रो बलिदानमा बनेको सरकारले अब निर्वाचन पनि जस्ताको तस्तै चाहिँ बनाउनु हुँदैन भनेर हामीले आवाज उठाएको उठाइछौँ। आज धेरै हदसम्म अहिलेसम्म के भएको थियो भन्दै गर्दाखेरि सरकारसँग मात्रै वार्ता गर्दाखेरि सरकारले राजनीतिक पार्टीहरूले मान्दैनन् नि त भन्ने कुरा भइरहेको थियो होइन। आज राजनीतिक पार्टीहरूले पनि अधिकांशले यो विषयमा चाहिँ सहमति जनाउनु भएको छ। त्यही भएर अब 1-2 दिन दुई तिन दिन कुरौँ बढीमा, त्यसपछि यदि गृहमन्त्रीज्यूले सक्नुहुन्न भने चाहिँ मेरो विनम्र उहाँलाई अनुरोध के छ भन्दाखेरि मैले सकिनँ भनेर राजीनामा दिनुहोस् होइन, नानी फोकटै यत्तिकै बसेर चाहिँ काम छैन।
राजीनामा पनि दिनु भएन, भएन पनि भने के भन्नुहुन्छ?
होइन, यो कस्तो छ भन्दाखेरि चुनाव त हुनैपर्छ, चुनावको विकल्प छैन होइन। अब सुधारिएको चुनाव हुनुपर्छ, जस्ताको जस्तै हुनु भएन। कोही 5 तर्का हुनुहुन्छ, कोही डडेलधुरामा हुनुहुन्छ, 10,000 15,000 खर्च गरेर जाने होइन नि त। हिजो भर्खर पनि मैले ताप्लेजुङका युवाहरूसँग भेटेँ, डडेलधुराका युवाहरूसँग भेटेँ, उहाँहरूले 10-10 हजार तिरेर जानुपर्छ, अझै महँगो पर्छ, कसैले छुट्टी लिनुपर्छ, उहाँहरूले भोट गर्न पाउने कि नपाउने, युवाहरूले भोट गर्न पाउने कि नपाउने भन्ने मुख्य प्रश्न हो होइन। यो प्रश्नको उत्तर अब एक दुई दिन, दुई तिन दिन सरकारलाई कुराउँ।
नीति नियम बनाउनु त प्रधानमन्त्रीले होइन र गृहमन्त्रीलाई किन
होइन, प्रधानमन्त्री हो। अब यसमा चाहिँ के छ भन्दै गर्दाखेरि सुशासन लगायतको कुराहरू कानुन मन्त्रालयले कानुन ड्राफ्ट गर्नु पर्यो, अनि फेरि के हुन्छ त क्याबिनेटबाट पास भएर जानु पर्यो होइन। यो कुराहरू चाहिँ सरकारबाट इनिसिएसन भएको छैन। काम गरिरहेछौँ, काम गरिरहेछौँ, काम गरिरहेछौँ, झुलाको झुलाई हुनुहुन्थ्यो। आज सबै दलले, हामी जेनजी साथीहरू, हामीले सबैले नै स्पष्ट म्यान्डेट दिएका छौँ, सरकारले गर्न सक्छ, सकिन्छ र गर्नै पर्छ भनेका छौँ। अब 2-3 दिन सरकारलाई कुरा
गृहमन्त्रीको के काम
केही पनि त्यसको
जवाब पाउन सकेन,
अपडेट केही आएन,
अपडेट अहिले केही पनि आएन। जहाँसम्म सबै राजनीतिक पार्टीहरूले हामीले ग्रिन सिग्नल दिइसक्नु भएको छ, हामीले पनि ग्रिन सिग्नल दिइसकेका छौँ। महावीर पुनले पनि स्पष्ट यही नै निर्णय गरौँ भनेर भन्नुभएको थियो, निर्णय चाहिँ भएन। अब एक दुई दिन, दुई तिन दिन कुरौँ होइन, कुरेर यदि भएन भने चाहिँ यो सरकारले हामीले गर्न सकेनौँ भनेर स्पष्ट भन्नुपर्छ।
अनि तपाईँ के गर्नुहुन्छ त?
अब यो उपलब्धि चाहिँ के भन्दाखेरि सबै राजनीतिक पार्टीहरू, जेनजीहरू सबै आउनु आएर यो गर्नुहोस् भनेर चाहिँ स्पष्ट म्यान्डेट दिनुभयो। आजको सबभन्दा ठुलो उपलब्धि यही हो। अब यो भएन ऊ भएन बहानाबाजी चल्दैन। अहिलेसम्म बहानाबाजी उहाँहरूले छलफल गर्न
किन गाह्रो पर्यो? सबै भइसक्यो, तयार भइसक्यो,
तपाईँले पहिले नै ड्राफ्ट गरेर दिइसक्नु भएको छ सजेसन
हो, कसरी गर्न मिल्छ भनेर पनि सजेसन्स गरेर दिएको हो नि। मैले त प्रश्न मात्रै सोध्ने होइन त, म उत्तरै दिने हो नि त। उत्तर दिनको लागि त हामीले 1-1.5 महिना रात दिन मेहनत गरेर बनाएको रिपोर्ट थियो होइन, हामीले उत्तरै दिएको हो। अनि उत्तर दिइसकेपछि अब यस्तो हो, आज अब यहाँबाट उहाँहरूले बानाबाजी गर्न पाउनु भएन।
निर्णय गर्न गाह्रो चाहिँ
इलेक्सन कमिसन यहीँ छ, गृह मन्त्रालय यहीँ छ, मन्त्रीहरू पनि यहीँ छन्, पार्टीहरू पनि यहीँ छन्, जेनजीहरू पनि यहीं छन्। अब सरकारले बहाना के बनाउनु छ
अथवा किन बनाउनु भयो त? तपाईँहरूले
बनाएको त तपाईँहरूले होइन, जेनजीहरूले बनाएको
होइन। यसमा कस्तो छ भन्दाखेरि चाहिँ सबै मन्त्रीहरूको हेर्नुभयो भने उहाँले अलिकति सिक्न टाइम लागेको होला, किनकि सबै मन्त्रीहरू आफ्नो फिल्डमा एक्सपर्ट हुनुहुन्छ होइन। अर्थमन्त्री भए पनि, कुलमान घिसिङ भए पनि उहाँ चाहिँ आफ्नो फिल्डमा एक्सपर्ट चाहिँ हुनु भएन कि भन्ने हो खासमा होइन। त्यही भएर उहाँले अलि सिक्दै हुनुहुन्छ होला। अब सकेसम्म छिटो सिकेर अब यो सबै हाम्रो जेनजीको माग अनुसार चाहिँ हजुरहरूले जति सकिन्छ गर्नु।
भनेको
यदि त्यो हजुरले सिक्नुहुन्न, हो, त्यही भएर यदि सक्नुहुन्न भने हाम्रो अनुरोध के हो भन्दाखेरि गृहमन्त्रीज्यूलाई हजुरले यदि सक्नुहुन्न होइन, जेनजीको माग पुरा गर्न सक्नुहुन्न भने बिन्ती त्यो सिटमा बसी नराखिदिनुहोस्। मेरो यति नै अनुरोध हो। हस्, धेरै धन्यवाद।
अब फेरि उठ्नुहुन्छ
हामी यस्तो छ, डडेलधुराबाट म मात्रै भन्दा नि अब सबै युवाहरू सबै ठाउँबाट उठ्नु पर्यो, सबै टाउको नेताहरूलाई भेट्न पर्यो। अब हामी सबै मिलेर कसरी जान सकिन्छ हामीले बिस्तारै हामीले प्लान बनाएर हामी सबै एकजुट भएर जान्छौँ।
राजसभा भाग्ने अथवा नउठ्ने
छैन, म मात्रै होइन नि त। अब हेर्नु होला, सागर गगोपाल डडेलधुराबाट उठेको, अब सागर जस्ता मान्छेहरू सयौँ आउँछन्। गगोपालमा एटेम्प गरेको सयौँ आउँछन्, सागरहरूले नै जित्छन् यसपालि। हस्,
thank you.
चुनाव हुने भयो,
चुनाव हुने भयो। अब
चुनाव 100% हुन्छ।
अब यहाँले माथि एउटा विषयमा असहमति जनाउनु भएको थियो, खास के थियो विषयमाथि?
आज जे छलफल थियो त्योमा तपाईँले चित्त दुखाइरहनु भएको थियो, के हो खास विषय?
होइन, विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने छाँट छैन। ल अब विदेशमा बस्ने नेपालीहरूले के के अभियान चाल्नुपर्ने हो, तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट चाल्नुहोस्। यहाँको सरकारको पनि र यहाँको नेताहरूको पनि ढङ्ग देखिएन।
सरकारमा त तपाईँ पनि हुनुहुन्छ नि मन्त्रीज्यू।
अरे म एउटा मात्र सरकारमा होइन नि, त्यहाँ सबै छ त सरकारमा।
आजको बैठक काम कुरो एकातिर, कुम्लोको ठिमीतिर जस्तै भयो भन्ने भान हो यहाँलाई?
यो चाहिँ कस्तो हो भने त्यो उखान भन्दाखेरि पनि नेपालीको सल्लाह खरानीको डल्ला भने जस्तो कुरा भयो। आजको सल्लाह चाहिँ खरानीको डल्ला जस्तो
यहाँकै कुरा नसुन्ने क्याबिनेटमा हुनुहुन्छ, यहाँकै कुरा नसुन्ने हुन्छ मन्त्रीज्यू?
सल्लाह काम लागेन।
होइन,
किन तपाईँको कुरा किन सुनिएन मन्त्रीज्यू?
म त एकजना व्यक्ति हो नि त, एकजना व्यक्ति हो, अरू अरू साथीहरूको पनि त कुरा होला।
तर सरकारमा भन्ने कुरा पनि आउला।
कसैले राखेन के
सरकारमा आफै आफै यस्तो असहमति
क्याबिनेटको एकजना मन्त्रीको कुराले केही हुन्न
भनेको एकजना जेनजीको युवा र तपाईँ मात्रै अग्नेसमा हुनुभयो, यो विपरीत हुनुभयो तपाईँहरू।
ल के के भयो थाहा छैन के, तपाईँहरू आफै गर्नु। ल
धन्यवाद।
पाण्डेज्यू, के छ कन्फर्म भयो अब होइन? 21 गते हुने ढुक्क हुनुभयो। आजको बैठकमा के हो भन्नुभयो?
होइन, हामीले चाहिँ 21 गते निर्वाचन गराउँछु भनेर सरकारले भन्यो र हाम्रो तर्फबाट यो असुरक्षाको वातावरण पार्टीहरूलाई चाहिँ निर्वाचनमा जोडिन सक्ने वातावरण बनाउनु पर्यो।
हामी त निर्वाचनमा जान्छौँ भनेकै छौँ त, हामी त सुरुदेखि नै भने
होइन, प्रधानमन्त्रीजीले त जोड्या जोडै हुनुहुन्छ त, तपाईँलाई बैठकमा बोलाएको बोलाइ हुनुहुन्छ।
होइन। ठिक छ, ठिक छ, धेरै पटक बोलाउनु भयो, हामी सधैँ आएको छौँ, सधैँ आएको छौँ, रेगुलर आएको छौँ। बोलाएपछि आउनु पनि पर्छ। हामी चाहिँ निर्वाचन सफल बनाउने पक्षमा छौँ।
महेश बस्नेतजी पनि आउनु भएको छ आज।
उहाँ आउनुभयो, उहाँ आएर पनि जानुभयो।
भनेपछि अब वातावरण बन्यो अब चुनावको।
वातावरण ए तपाईँहरू पनि चुनाव कहिले हुन्छ भनेर पर्खिनु भएको छ।
आज हामीले चाहिरहेको भनेको निर्वाचनमा रिफर्म हो नि त खासमा त होइन। सबै कुराहरू एकतिर, अस्ति हाम्रो म्यान्डेटले पनि बोकेको छ, अन्तर जिल्लाको कुरा हुनु पर्यो, विदेशबाट मतदान गर्न पाउनु पर्यो भन्ने जुन कुरा रहेको छ होइन, त्यसमा चाहिँ आज छलफलमा एमाले जस्तो पार्टी भनौँ, कङ्ग्रेस पार्टीहरूले त आज खुलेर भन्नुभयो नि त, हाम्रो त सैद्धान्तिक सहमति रहेको छ भन्ने कुरा त हामी सबैले नै सुन्यौँ। तर सरकार पक्षबाट चाहिँ हामी तयार छौँ भन्ने खालको केही पनि कुरा आएन। निर्वाचन आयोगले पनि कति क्लियरली के भनिदियो भने हामी चाहिँ तयार छौँ, पछि गएर आयोगले मानेन भनेर हामीलाई चाहिँ दोष नलगाउनु होला, त्यही भएर के के गर्ने आज यहीँबाट छलफल गरेर निस्क्यौँ भनेर भन्नुभयो। तर प्रधानमन्त्रीभन्दा अगाडि गृहमन्त्रीले आफ्नो कुराहरू एड्रेस गर्नुहुन्छ र सरकार कतिको रेडी छ भन्ने कुराहरू भन्नुहुन्छ भन्ने हामीलाई लागेको थियो, तर गृहमन्त्रीले केही पनि एड्रेस गर्नु भएन आज। अनि यो समस्या गृहमन्त्रीको मात्रै हो भने चाहिँ हजुर कुर्सी छोडिदिनुहोस्, किनभने निर्वाचनमा रिफर्म नभइकन चाहिँ निर्वाचन जान सकिँदैन, पाइँदैन। वर्षौँदेखि हामीलाई भोट हाल्ने जुन चाहिँ हाम्रो मतदानको अधिकार छ त्योबाट वञ्चित गराइरहेको छ। योचोटि चाहिँ हामी मतदान अधिकारबाट, मताधिकारबाट वञ्चित हुँदैनौँ। साथै पछाडि पनि शिक्षा मन्त्री आफैले पनि उठेर खोइ त प्रश्न, आजको छलफल यत्रो 4-5 घन्टा किन बोलाएको, के निष्कर्ष आजको छलफलको? तपाईँहरूको कुरा सुन्न आइदिनु पर्ने, कतिचोटि आउने तपाईँहरूको कुरा सुन्न, खोइ त ठोस निष्कर्ष नदिइकन अब चुनावमा जानको लागि यति कम दिनहरू बाँकी छन्, अहिलेसम्म यो छैन त्यो छैन भन्ने कुरा छ। आज आयोगले, दलहरूले सबैतिरबाट हार्दिकताका साथ निर्वाचन रिफर्म हुनुपर्छ भन्दै गर्दाखेरि पनि तपाईँहरू पन्छिनुहुन्छ भनेर चाहिँ नियत तपाईँहरूकोमा प्रश्न छ अब। र गृहमन्त्रीले यो कुरा एड्रेस गर्नुपर्थ्यो, प्रधानमन्त्रीले यो कुरा एड्रेस गर्नुपर्थ्यो। यदि तपाईँहरूलाई इच्छा छैन, इच्छा शक्ति नभएको हो भने चाहिँ बिन्ती यो ठाउँ छोडिदिनुहोस्।
यो भनेको सरकार नै तयार नभएको हो
यो चाहिँ
सरकारकै कुरा होइन कि
भन्ने हो।
हो सरकार अब गृहमन्त्री मात्र एकजना, अब शिक्षा मन्त्री एकजनाले बोल्नु भयो, अरूले त खासै बोल्नु पनि भएन।
गृहमन्त्रीको?
शिक्षा मन्त्री बाहेकका सरकार भनौँ न त त्यसो भए। अब त शिक्षा मन्त्रीले चाहिँ क्लियरली नै आज के को लागि बसेको थियो, खोइ त निष्कर्ष भनेर नै बोल्नुभयो। तर उहाँहरू अरू अरू कसरी खासमा त गृहमन्त्रीले दिनुपर्ने थियो यसको अपडेट। सरकार कतिको रेडी छ त? कि सरकार रेडी नै छैन? सायदै सरकार गराउनको लागि रेडी नभएको कारणले गर्दा यो सबै भइरहेको पनि हुनसक्छ।
भनेको सरकारको चाहना चाहिँ के बुझ्नु भएको छ? सरकारले चाहेको के छ?
गृहमन्त्री मौन बस्नुको कारण के पाउनु के हो खास?
मौन बस्नुको कारण के?
तयार छैन भन्ने नै हो।
तपाईँको बुझाइ के छ?
अब त के अरू के भन्ने, हेर्नुहोस् अस्तिसम्म हामी जब पनि प्रश्न लिएर जान्थ्यौँ उहाँहरू के भन्नुहुन्थ्यो भने यसको लागि त राजनीतिक सहमति, ठुलो राजनीतिक सहमति चाहिन्छ हजुर भन्नुहुन्थ्यो होइन त। आज पनि जेनजीका तर्फबाट कसैलाई पनि हामीलाई इन्भाइट गरिएको थिएन, तर हामी चाहिँ होइन राजनीतिक सहमति छैन भने हामी राजनीतिक दललाई उहाँहरूकै अगाडि प्रश्न गर्छौँ भनेर आज हामी आएको हौँ। र हामीले प्रश्न गर्दाखेरि तपाईँहरूले पनि सुन्नुभयो, हरेक राजनीतिक दलले सहमति दिएको छ। अब विदेशबाट निर्वाचन हुनुपर्छ भन्ने कुरामा त उहाँ रेडी नै हुनुहुन्छ। अन्तर जिल्लामा पनि सबै राजनीतिक दलहरूले सहमति दियो, कुनै पनि राजनीतिक दलले हुँदैन त भनेन नि त, तपाईँहरूले पनि रेकर्डेड छ सबै कुराहरू होइन। तर पछि सरकारले चाहिँ सरकार तयार छ कि छैन भन्ने कुरामा चाहिँ एक शब्द पनि नबोलिकन हिँडेको देखेर चाहिँ यो सरकार तयार छैन भनेर चाहिँ हामीले सरकारमा सबै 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 प्रश्नहरू अब सरकारमा आएर अड्केको छन्।
भनेको अहिलेको बटम लाइन कहाँनिर अड्क्यो? सरकारमा। हस्,
हस्, धन्यवाद।
हस्, thank you.
thank you.
पत्रकार साथीहरू, आज हामीले सरकार, निर्वाचन आयोग, राजनीतिक दल, जेनजी प्रतिनिधि र विभिन्न सरोकारवालाहरू बीचमा चाहिँ निर्वाचनको कानुनको सन्दर्भमा र सुरक्षा व्यवस्थापनको सन्दर्भमा एकदमै गहन छलफल भयो। आजको छलफलमा हामीले सरकारको तर्फबाट खास गरेर मुख्य तीनवटा विषयहरू, त्यसमा चाहिँ विदेशमा रहेका नेपालीहरूले पनि यसपटकको आम निर्वाचनमा भोट हाल्न पाउने व्यवस्थाको सन्दर्भमा, त्यस्तै गरेर बेजिल्ला भोटिङको सन्दर्भमा र अर्कोतर्फ चाहिँ नि नो भोटको सन्दर्भमा हामीले गहन छलफल गऱ्यौँ र सरकारको तर्फबाट हामीले गृह मन्त्रालय तथा त्यस्तै गरेर संवैधानिक निकाय निर्वाचन आयोग जसले निर्वाचन गर्ने हो उसको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट चाहिँ यो तीनवटा अघि मैले भनेको विषयमा उहाँहरूले प्रस्तुति दिनुभयो र त्यसमा हामीले छलफल माग्यौँ कि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने कुराको सन्दर्भमा के गर्ने र अन्तर्निर्वाचन क्षेत्र खास गरेर बेजिल्ला भनौँ न त्यो भोटिङको सन्दर्भमा के गर्ने, नो भोटको सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ मिश्रित कुराहरू चाहिँ आएका छन्। त्यो मिश्रित कुराहरूमा अलिकति बढी राजनैतिक दलहरूको तर्फबाट चाहिँ र सरोकारवालाहरूको तर्फबाट, जेनजीहरूको तर्फबाट, नयाँ राजनैतिक दल र जेनजीहरूको तर्फबाट स्पष्ट रूपमा यी तिनवटै कुरालाई खास गरेर बेजिल्लालाई अलि बढी प्राथमिकता उहाँहरूले दिनुभएको छ, यो जानुपर्छ। सँगसँगै विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्ने व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू आएको छ भने नो भोटको सन्दर्भमा धेरै बढी चर्चा भएको छैन, कुराहरू भएको छैन। यसको सन्दर्भमा केही फ्लेक्सिबिलिटी मैले चाहिँ महसुस गरेको छु। अब केही अलि ठुला राजनीतिक दलहरूबाट चाहिँ सैद्धान्तिक रूपमा यसलाई चाहिँ सोच्न सकिन्छ, खास गरेर विदेशमा रहेका नेपालीहरूले भोट हाल्ने सन्दर्भमा र बेजिल्ला भोटिङको सन्दर्भमा सोच्न सकिन्छ। तर व्यवहारिक रूपमा कतिको सजिलो छ, कतिको सहज छ भन्ने कुराहरू चाहिँ हामीले सोच्नुपर्छ भन्ने खालको चाहिँ कुराहरू आएको छ। त्यसैले र निर्वाचन आयोगले पनि अब कसरी अगाडि बढ्ने र सरकार स्वयंले पनि अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ अहिले जेनजी प्रतिनिधि, सरकारवाला र राजनैतिक दलको तर्फबाट जे जस्ता सुझावहरू आएको छ त्यो सुझावहरूलाई आत्मसात गर्दै सरकार चाहिँ नि अब थप अगाडि बढ्छ। के गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा हामी अगाडि बढ्छौँ।
आजको बैठक उपलब्धिमूलक नै रह्यो।
होइन, आजको पहिला म बोलौँ
अब यसमा चाहिँ हस् हजुर बोल्नुहोस्। हुन्छ,
सन्दर्भमा चाहिँ यो सक्यो छ नि।
अनि त्यसपछि सागरजीले बोल्नु होला।
एकजना।
अब यसमा के हो भनेदेखि सबभन्दा महत्त्वपूर्ण कुरा त हामीले छलफल शुभारम्भ गरेका छौँ र छलफलको शुभारम्भ चाहिँ तपाईँले औपचारिक रूपमा अहिले देख्दा देख्दै पनि सरकारले अनौपचारिक रूपमा हाम्रा विभिन्न निकायहरूले योभन्दा अगाडिदेखि अनौपचारिक रूपमा छलफल गरिरहेको विषय हो। तर अब चाहिँ निचोडमा जानुपर्ने अवस्था पनि आएको छ, किनभने चुनावको मिति धेरै टाढा छैन। चुनावको मिति धेरै टाढा नहुँदाखेरि चाहिँ सरकारको इच्छा र चाहनाको कुरा गर्नुहुन्छ भने अहिले पनि के हो भनेदेखि हामी विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउन् भन्ने कुराहरूमा सरकार स्पष्ट छ, चाहना छ हाम्रो त्यो। र अर्को कुरा बेजिल्ला भोटिङको सन्दर्भमा पनि अधिकांश 1,90,00,000 नेपाली मतदाता नामावलीमा दर्ता भएका भोटरहरू हुनुहुन्छ भनेपछि अधिकभन्दा अधिकले चाहिँ बेजिल्ला भोटिङलाई कार्यान्वयन गरेर भए पनि उहाँहरूले चाहिँ चुनावमा भाग लिन सक्नुहोस् भन्ने हाम्रो चाहना हो। त्यही चाहनाको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले यो प्रस्ताव ल्याएका हौँ। यो प्रस्तावमा राजनीतिक दलहरू सहमत छन् छैनन्, उनीहरूको विचार के छ, निर्वाचन आयोगले गर्न सक्ने अवस्था रहन्छ रहँदैन, सरकारवालाहरू के भन्छन्, जेनजीहरू के भन्छन् भनेर हामीले अब बिस्तारै बिस्तारै निर्वाचन आचार संहिता पनि लाग्ने समय आउँदै गरेको भएर अब कानुनी प्रक्रिया, प्राविधिक प्रक्रिया र राजनैतिक प्रक्रिया समेत टुङ्गोमा पुर्याउनको लागि सरकारले औपचारिक रूपमा यति लामो झन्डै 6 घन्टा हामी बस्यौँ, सबैका कुराहरू सुन्यौँ। यसलाई सरकारले चाहिँ नि अब कसरी अगाडि बढ्ने भन्ने कुरामा सरकार अगाडि बढ्छ। सरकार एउटा स्टेक होल्डर हो, सरकार बाहेक यहाँ अरू स्टेक होल्डरहरू पनि छन्, यो चाहिँ हामीले बुझ्नुपर्छ। फेरि अरू स्टेक होल्डर भनेको निर्वाचन आयोग पनि छ, राजनीतिक दलहरू पनि छन् र अरू पनि सरोकारवालाहरू, नागरिक समाज छन् भनेपछि यसलाई अब धेरै लुकाउनु हुन्छ जस्तो मलाई लाग्दैन। मान्छेले के भन्ने भने म त गर्थेँ तर उसको कारणले गर्न सकिनँ भन्ने कुराहरू चाहिँ जस जति चाहिँ आफूले लिने, अपजस जति चाहिँ अरूलाई थोपर्ने जुन हाम्रो चाहिँ प्रवृत्ति छ त्यो कुराहरूको पनि अन्त्य गर्नुपर्छ र सम्भव भए अगाडि बढ्नुपर्छ, सम्भव नहुने हो भनेदेखि स्पष्ट भन्नुपर्छ। तर अहिलेको अवस्थामा सरकारको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्न पाउन् होइन, र बेजिल्लाको पनि भोटिङ चाहिँ नि हामीले यो शुभारम्भ कम्तीमा गरौँ भन्ने आशय र चाहनाका साथ नै हामीले यो छलफलको आयोजना गरेका हौँ। अबको बाटो चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा यो आएका सुझावहरूलाई लिएर अनि सरकारको तर्फबाट हामी एउटा स्टेक होल्डरहरू भएकोले हाम्रो तर्फबाट हामी अगाडि बढ्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब सागरजी है।
सागरजी भन्नुहोस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।